स्वागत छ।
अनि हामी आज के सान्दर्भिक भेट भयो दाजु?
हातबाट एकछिन एकछिन यस्तो फोहोर भयो क्या तपाईँले छोएर।
How are you Sunita ji?
एकदम
तपाईँ यो हाम्रो पूर्वको फेमस।
बहिनीलाई congratulations।
Thank you so much दाजु। Thank
भेट्नुभएको छ पूर्ण राई एकचोटि।
हेरेर यहाँ हेर्नु न, हाम्रो हर्क साम्पाङ सर माइक छैन, माइक।
माइक छैन,
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि ह्याप्पी तिहार एडभान्समै मैले तपाईँहरूलाई भने यतिखेर हजुरहरूको घर आँगनमा पनि फेरि नयाँ खुसी आगमन आइसक्यो होला साथीहरू। सबैजना झिलिमिली टाङ्नु हुँदैछ, तिहारको तयारीहरू गर्नुहुँदैछ, रमझम फुल यता त्यता घर सिगट सागटहरू हरेक कुराहरू गर्नुहुँदैछ होला, I hope होइन। हामी पनि त्यो गर्दैछौँ साथीहरू। अनि आज चाहिँ साथीहरू म एकदमै खुसी छु, आजको लागि एकदमै एक्साइटेड छु। आज चाहिँ म my God को म तपाईँहरूलाई अहिले भन्दिनँ, म हजुरहरूलाई देखाउँछु साथीहरू होइन। अनि सो ह्याप्पी होइन। अनि आज चाहिँ सबैजनासँग चाहिँ आज के हुँदैछ त साथीहरू, भेटघाट हुँदैछ मेरो दाजु, मेरो भाइहरू होइन। अनि सबै अरू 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 धेरैजना छौँ साथीहरू, जहाँ चाहिँ हामी सबैजना एक साथमा भेट्दैछौँ साथीहरू। अनि जहाँ चाहिँ हामीलाई पनि इन्भिटेसन आएको छ होइन। अनि सो ह्याप्पी, मलाई पनि त्यो ठाउँमा चाहिँ अब मान सम्मान गरेर बोलाउनु हुँदाखेरि म पनि एकदमै खुसी छु। अनि मेरो खुसी भनेकै मेरो युट्युब फ्यामिलीहरूको खुसी हो होइन। म जहाँ जहाँ जानु भनेकै तपाईँहरू पनि हो है। एकदम म एकदम एक्साइटेड छु अनि आजको लागि म एकदमै खुसी छु है। अनि साथीहरू, अनि हामी चाहिँ कहाँ जानु लागेको भनेदेखि साथीहरू धरान जानु लागेको, जहाँ चाहिँ होटेलको आज ओपनिङ छ, ग्रान्ड ओपनिङ। अब धरानको एकदमै ठुलो होटेल ओपनिङ हुँदैछ, एकदमै ठुलो होटेल जसको चाहिँ ओपनिङ छ। अनि जहाँ चाहिँ अनि हामीलाई पनि इन्भिटेसन आएको छ। अनि त्यही भएर हामी पनि सपरिवार नै जान लागेको। अनि मैले चाहिँ मम्मीलाई पनि जाउँ न भनेर भनिरहेको छु, तर मम्मी चाहिँ अब यस्तोहरूमा खासै जान मन गर्नुहुन्न क्या, अब घुम्न ओर्न यताउति त्यस्तो खासै मन गर्नुहुन्न। त्यही पनि अब हामी यति नै त छौँ, अब जाऊँ न भनेर अब मलाई चाहिँ मम्मीलाई पनि साथसाथै लगेर जान मन लाग्छ होइन, मान्नु हुँदैन, मान्नु भएको थिएन। अनि त्यो पनि जाऊँ न जाऊँ हामी सँगसँगै भनेर अनि सो एक्साइटेड आजको लागि। अनि म चाहिँ अहिले यहाँ यस्तो भइरहेको छु साथीहरू, अब म एकदम चुक्ना भएर आउँछु तपाईँहरूको सामने, एकदम चुक्ना पनि चुक्ना एकदम। आज चाहिँ म एकदम राम्रो मेकअप गरेर जाऊँ भनेर भइरहेको छ। अनि सो गाइज फेरि यस्तो कुरा मेकअप त गरौँला होइन, केही छैन। ड्रेसअप चाहिँ फेरि ड्रेस चाहिँ यस्तो भयो क्या, के लाउने लाउने भयो, मैले सपिङहरू पनि गर्न पाइनँ। तपाईँहरूलाई थाहा छँदैछ म केमा बिजी छु एकदमै भनेर। अस्ति अब नानी बिरामी भए सँगसँगै चाहिँ म एकदमै नानीलाई नै फोकस गरेर नानीलाई नै टाइम दिइरहेको छु नि त। अनि अब बाहिर सपिङहरू गर्न यताउति जानको लागि पाएन। सो सपिङहरू चाहिँ मैले गर्न त्यो कस्तो नै भएन क्या। अनि त्यही भएर चाहिँ अनि के लुगा लगाऊँ भनेर म तनाव भएको छु साथीहरू। जे भए पनि लगाइ नै हाल्छु, जसो भए पनि म्यानेज गरि नै हाल्छु। सो स्टे ट्युन गाइज, आजको लागि म एकदमै चुक्ना भएर आएँ है त साथीहरू। 1 2 3 साथीहरू म चाहिँ रेडी भइसकेँ, मैले चाहिँ मेकअप गरिसकेँ। के छिटो के छिटो भन्दै थिएँ, ठ्याक्क क्यामेरा हेरेपछि मलाई याद भयो यहाँ टप छुटो साथीहरू, यो लाउनु बिर्सेछु। वेट साथी, वेट एकछिन है। ल अब चाहिँ म रेडी भइसकेँ साथीहरू। आज चाहिँ मैले अलिकति मेहनत गरेर मेकअप गरेँ है, अनि थोरै राम्ररी देखिन प्रयास गरेको। अब राम्ररी भयो कि भएन साथीहरू, अब हजुरहरूले नै यो कुरा चाहिँ डिसाइड गरिदिनु होला कस्तो देखेँ। मैले कपाल पनि आज यस्तो बनाएको, कपाललाई पनि अलिकति मेहनत गरेको साथीहरू। ला कपाल त फुकी पो सकेछ, ओ my God, अलि चिम्टिन चाहिँ भएन। रेडी भइसक्यो भनेको रेडी भएकै रहेछ एकछिन। ल
ओके।
ल गाइस, अब चाहिँ म फाइनली रेडी भइसकेँ साथीहरू। मलाई आज कस्तो देखियो? टाढा। ए नानी पनि उठी।
A few moments later.
साथीहरू म चाहिँ रेडी भएको। म रेडी भइसकेपछि अनि नानीलाई रेडी गर्दा यताउति सामान खोज्दा, सामान ठिक पार्दा, यहाँ त्यो गर्दा पसिना खलखल खलखल खल भइसक्यो। अलिअलि गरेको मेकअप पनि सकिएला जस्तो भइसक्यो। अब चाहिँ हामी जान लागेको साथीहरू, let's go. यता मम्मीहरू पनि रेडी भइसक्नुभयो। सुजन चाहिँ कम, मम्मी पनि रेडी भइसक्नुभयो। खै यता हेर्नु त मम्मी।
साथीहरू हामी सबै रेडी भइसक्यौँ।
रेडी भयो नि, ब्याग पो पुस्नु त नभ्याएर।
यो पनि बोक्नु हुने?
अँ यो बोक्नु
लु मम्मीलाई चाहिँ ब्याग नबोकिकन हिँड्न चाहिँ मम्मीलाई अलिकति नसुहाए जस्तो अप्ठ्यारो लाग्छ अरे।
अप्ठ्यारो पो लाग्यो मलाई, नसाले जस्तो।
अनि नानीसँग एउटै मात्रै ब्याग बोकौँ भनेको मम्मीले अर्को रेडी गर्नुहुँदैछ। अनि साथीहरू खै बाउ छोरीको के भयो उहाँ चाहिँ अहिले टोपी लाउँदै नलाउने अरे? एक झल्को छोरी एक झल्को मात्रै लगाइदेऊ न, यो भिडियोमा फर्स्टचोटि तिमीलाई देखाउँदाखेरि। अहिले भरे नलाए पनि नलाऊ, अहिले चाहिँ लगाइदेऊ ल, एकचोटि लगाइदेऊ त। यो क्यामेरा पक्रेर त जान यतिकै एकै झल्को मात्रै के राम्रो देखिनु पऱ्यो नि त नयाँ टोपी एक झल्को।
एक झल्को दुनियाँ अर्को, एक झल्को दुनियाँ अर्को।
ल ल यता यता देखाउ न पुकुलाई।
ल
ल आमा कति राम्री हो, यस्तै त छ। यता आऊ त। आमा कति राम्री, वाउ वाउ, यो टोपी नखोल्नु ल, कस्तो राम्रो देखेको छ। आमा लु ओइ सानो अनि उहाँ हेरौँ त सक्स पनि कस्तो राम्रो लागेको छ बाबाले सानोले।
ओ आ आ आ
ए वाउ, रेड कलरको सक्स, रेड कलरको टोपी लाएर चाहिँ हामी जाँदैछौँ। सो हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी आज कुन होटलको ओपनिङमा जाँदैछौँ अरे सुजन?
हामी hotel Mirik.
Hotel Mirik. Oh my god, खतरा ग्रान्ड ठुलो होटलको चाहिँ ओपनिङ गर्नको लागि हामी जाँदैछौँ धरानमा। ल यस्तै छ साथीहरू, मेरो नानी मात्रै हो कि हजुरहरूको नानी पनि टोपी लाउन दिक्क मान्ने, अब यस्तै छ। अनि अब धरानमा चाहिँ यहाँभन्दा अलिकति चिसै हुन्छ, बेसी हुन्छ, अनि बेलुका बेलुकाखेरि ढिला हुन्छ होला, त्यही भएर उसलाई चाहिँ अब टोपी सोपी सक्सहरू भर्खरै चिसो लागेर अब उयो भएको नि त, अनि त्यही भएर केयर गर्नुपर्ने हुन्छ। चलो जाम जाम।
बाई
को अरे तिम्रो?
रानी
आमै
बाफ्रे कत्रो रातो भयो।
राम
बाहिर भन्छ कि
राम, यिनीहरूको माया प्रेम दाजु बहिनीको। लु बाई गर, कतै हिँड्नु फोन आयो। ए विश्व दाईको फोन आइसक्यो, दाईको फोन आइसक्यो।
ए बस।
हजुर दाजु, हामी हिँड्न लागेको दाजु। हुन्छ, हजुरहरू कहाँ हुनुहुन्छ? ए हामी डाइरेक्ट होटेलमै आउने हो। हुन्छ दाजु, म धरान आइपुग्नु लागेपछि हजुरलाई कल गर्छु ल। हुन्छ दाजु, हुन्छ, हस्। ल सो गाइज हामी ढिला भइसक्यौँ, हेर्नु न 2 बजे हिँड्ने भनेको थियौँ होइन। अनि उतादेखि काठमाडौँदेखि दाजुहरू पनि आजै फ्लाइटमा आउनुभएको, विश्व दाजुहरू हुनुहुन्छ, टुबी भाइहरू हुनुहुन्छ, अनि अरू को को हुनुहुन्छ म तपाईँहरूलाई भरे देखाउँछु होइन। अनि फेरि के बिर्सिनु भयो?
के हालिदिउँ भनेर
ए लु हिँड्नु। आज चस्मा, मेन कुरा चस्मा
मलाई त्यो होइन छोरा
अलिकति ढिलै भए जस्तो भयो, छिटो आउनु पर्यो भन्ने आदेश आइसक्यो। Let's go. पुकुलु यता हिँड हिँड, हिँड हिँड हिँड। साथीहरू अस्ति चाहिँ पुकुलु अलिकति बिसन्चो भएर हामी अब जाँदैनौँ होला जस्तो भइरहेको थियो यता चाहिँ, अनि अहिले चाहिँ ऊ ठिक भइसक्यो नि त, अनि त्यही भएर चाहिँ हामी फेरि जाँदैछौँ साथीहरू।
हेर न,
के छ नि?
कसो अरे सिट चाहिएको? ए राम, ल है त।
ल ल यता
फेरि यहाँ अगाडि बस्न चाहिँ एउटा पिर छ हौ साथीहरू, घाम ट्याक्कै घाम। आज त मेरो यो पनि टल्किरहेको छ। सरर साथीहरू हामी चाहिँ जाँदैछौँ धरानतर्फ। यो केराबारीको बाटो, यो बाटो जहिले हामी हिँड्ने बाटो यही हो टक्कसँगले। यहाँ चाहिँ तपाईँहरूले यो पुल हो खासमा, तर यहाँनिर भरे एकदम फोटो खिच्ने भिडियो बनाउने एकदम जहिले भिड भइरहेको हुन्छ।
कुटे खाच्ची कि फेरि उहाँ हेर न, उहाँ हेर
हाई भन मामु, हाई हाई गाइज, श्यामा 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 ल्याके श्यामा श्यामा।
हाई भन त्यसो गरिदियो, ला के
आमै साथीहरू, अनि फेरि तपाईँहरूले भन्नुहोला सुन्ताले बाहिर हिँड्दाखेरि नानी कहिले बोक्दैन चाहिँ नभन्नु नि साथीहरू, म नानी बोकेको बेला चाहिँ भिडियो बनाउनु मिल्दैन, त्यही हो। अनि नानी यसरी पासिङ गरेपछि चाहिँ नानी उता मम्मीसँग सुजनसँग बसेपछि चाहिँ अनि म भिडियो गरिरहेको हुन्छु यसरी मिलाएर, हजुरहरू मिलाएर बुझ्नु होला साथीहरू।
ताली बजाऊ ताली बजाऊ ओए ताली बजाऊ।
टाढा सानो मुस्ताङ है साथीहरू, सानो मुस्ताङ, ठुलो मुस्ताङ त कहिले हो कहिले, अब सानो मुस्ताङतिरै घुमौँ अहिले चाहिँ यस्तै छ। टाढा दामी आउने है यो फोनदेखि, मजा लाग्ने क्या, दामी।
दामी दामी दामी, वरिपरि मन पर्यो मलाई, दामी दामी दामी।
ल सो गाइस, अलिकति हामी चाहिँ ढिला भए जस्तो भइरहेछ। दाइले अलिकति छिटो आएको भए हुन्थ्यो भन्ने जस्तो प्रतिक्रिया जनाउनु भएको थियो। अनि ठिकै छ, अब यताउति गर्दाखेरि त्यही नै भयो। तर पनि हामी 3:30 बजीसम्म चाहिँ हामी पुग्छौँ कि भन्ने गरिरहेको छौँ। अब यो चाहिँ हाम्रो अङ्कलजीको हातमा छ। हामी के पुग्छौँ त अङ्कल?
सानो
पुगिन्छ।
पुग्नै पऱ्यो त, ठिक छ, तर बिस्तारै नै जाऊँ, यस्तो कुरामा हतार
तिमी किन त्यसो गर्छौ त बाबु?
पुगिन्छ।
गर्न हुँदैन साथीहरू। ल सो गाइस, हामी चाहिँ धरान आइसक्यौँ। अनि धरानदेखि चाहिँ हामीले यहाँ लोकेसन हेर्दै हेर्दै टक्कसँगले हामी चाहिँ त्यो देखिएको होटलमा जाने हो है। सट्ट त्यता त्यही हो। ल है त, कहाँ देखियो? अलिक ए उयो देखियो होला, अलिक भित्रभित्रै रहेछ नि। ल यतातिर चाहिँ म धरान त धेरैचोटि आइएको, तर यता चाहिँ आउने कहिले पनि उयो भएको थिएन, जुरेको थिएन। सो आज चाहिँ जुरो। ल है त, आइसक्यौँ हामी टक्कसँगले। ओहो ल ल
छिर्नु जाउँ न, आउनु न, आउनु।
हजुर,
केन्द्र दाइ भन्नुभयो, ए को दाइ?
होइन होइन,
होइन, आउनु न।
ल स्वागत छ होटल मेरिकेनमा। Thank you very much. ल अब उहाँहरूलाई यसो त्यो
धन्यवाद।
चिया नास्ता
हामी सँगै जाउँ, सँगै जाउँ ल प्लिज।
ल आउनुहोस्।
हवस्।
जाउँ, ल जाउँ।
हेलो बेबी, हेलो, कस्तो क्युट।
मामा हो नि, मामा।
त्यो त्यहीँ राखौँ न अहिले।
साथीहरू, श्रीवान्सीले मजाले उद्घाटन गर्दै आउन बित्तिकै बेलुन ड्याङ्गै पारेर। हेलो, यस्तो गरौँ, दाजुलाई स्वागत छ मेरो भ्लगमा।
ल धेरै धेरै स्वागत छ। Thank you so much, thank you so much. After long time है,
आफ्टर लङ टाइम, कति महिना पछाडि हामी पोडकास्ट,
6 महिनै भयो क्या हो, अनि अलि भएको छैन, 4 महिना चाहिँ भयो,
6 महिना भएको छैन, कति महिना, 3-4 महिना पछाडि चाहिँ दाजुसँग भेट भयो।
4 महिना भयो।
साथीहरू, सबैजनाको पोडकास्ट लिनुहुने सबैजनाको एकदम फेभरेट, उहाँको पोडकास्ट त हामी कसैले पनि छुटाउँदैनौँ होला, हरेक एपिसोड हेर्छौँ नै।
Thank you.
अनि आज दाजुको पोडकास्ट लियौँ कि क्या?
आज लिनै पऱ्यो, आज त आज पूर्वमा आएपछि त मैले लिने कुरो आएन, दिने कुरो हुन्छ।
हजुर हजुर, ल छोटो पोडकास्ट लियौँ साथीहरू। अनि हामी आज के विषयवस्तु सान्दर्भिक भेट भयो दाजु?
आज चाहिँ सुन्दा के भयो भन्दाखेरि यहाँ धरानकै एउटा चाहिँ ऐतिहासिक एउटा धरानकै सर्वोत्कृष्ट एउटा चाहिँ होटल मेरिकेन भन्ने खुल्या छ। अनि त्यहाँ त सुनितालाई त बोलाउनु पर्यो मेरो चेलीलाई भनेर मैले ट्याक्क बोलाएको। यो चाहिँ मेरो साथीको हो यो होटल चाहिँ।
हजुर हजुर
अनि यो होटलमा चाहिँ सुनितालाई पनि स्वागत गरौँ, कस्तो लाग्छ हेरौँ भनेर अनि यहाँ चाहिँ बोलाएको।
हजुर
ऊ हाम्रो पासा पनि हुनुहुँदो रहेछ।
हजुर, आउनु भइसक्यो।
अब पासालाई पछि स्वागत गरौँला।
हजुर
नमस्ते नमस्ते पासा, त्यता बस्नुहोस्, प्रस्तुत
नमस्ते, हामी प्रस्तुति गर्छौँ पहिले है
हुन्छ हुन्छ,
गर्दैछौँ।
तपाईँलाई।
आम्मा कस्तो राम्रो भइरहेको त।
त्यता बस्नुहोस् न हजुरहरू।
हजुर बस्नुहोस्। नमस्ते नमस्ते।
अनि त्यस्तो भयो।
हजुर
अनि जे होस् राम्रो लाग्यो होला सुनितालाई है यो।
एकदमै राम्रो, ऐतिहासिक, तपाईँले अघि भनिहाल्नुभयो, साँच्चीको ऐतिहासिक एकदम ब्युटिफुल छ।
हो, साँच्चै ऐतिहासिक छ। हो
अनि म अहिले हजुरहरूलाई म यस्तो टुर गराउँछु, घुमाउँछु होइन।
हो हो हो
अनि ठ्याक्क अरूभन्दा पनि यहाँ माहौलै एकदमै रमाइलो भइरहेछ।
हो।
दाजुहरू भएपछि भाइहरू, हामी आज को को छौँ दाजु?
आज हाम्रो नेपालको चाहिँ top gamer, to be gamer अनि छेवाङ लामाजी हुनुहुन्छ, अनि favourite singer, अनि हाम्रो धीरज मगरजी हुनुहुन्छ, favourite hero, most handsome actor.
ऐतिहासिक हुनेवाला छ। आहो, सबैको favourite singer, ओ my God, सबैको favourite hero, most handsome, अनि
अनि त्यसपछि अब तिमी हामी त छँदै नै छौँ, त्यो बहिनी पनि छँदै नै छौँ होइन।
छँदै नै छौँ। हजुर,
अनि अरू को हुनुहुन्छ हाम्रो Pasang Yonjan Lama, Nepali Ronaldo, Nepali Ronaldo उहाँ पनि आउनुभएको छ।
ओ my God, oh Ronaldo, oh my आउनु भएको छ।
अनि त्यसै गरी हाम्रो विशाल राई हसिन भन्ने चलचित्र पत्रकार हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। अनि हाम्रो एयरबस निकट भविष्यमै चलाउनु हुने हाम्रो जिमको ट्रेनर इन्स्ट्रक्टर सुभाष लिम्बू सर पनि आउनु भएको छ।
हजुर
हामी यतिजना छौँ। जे होस्, हाम्रो रमाइलो जमघट छ, हामी सबै छौँ यहाँ, सबैजना छौँ, सबै रमाइलो हुन्छ आज सुन्ता।
हजुर हजुर आज हेर्दै जाऊँ साथीहरू के कस्तो हुन्छ। अहिले चाहिँ हामी भर्खरै आएर चाहिँ अनि हामीलाई स्वागत गर्नुभयो, साथसाथै हामीलाई यहाँ जुसहरूले पनि स्वागत गरिसक्नुभएको छ। हामी यहाँ खाँदै दाजुसँग गफ गर्दैछौँ। आउनु भाइ, तपाईँ पनि यहाँ बिचमा आउनै पर्ने भयो क्या। मेरो प्रिय भाइ, एकदमै भाइ हजुरलाई स्वागत छ।
हेलो हेलो,
मेरो एकदमै ह्यान्डसम भाइ, मेरो प्रिय भाइ, हजुरलाई आसन ग्रहण गराउनु पर्यो यहाँनिर हाम्रो
ल दिदी
ल यो माइक पक्रेर दुई शब्द बोलिदिनु न।
1 2।
सक्यो
आज चाहिँ दिदी लास्ट मेकअप गरेर एकदम राम्री भएर आउनुभएको छ।
किनभने नि
अनि खै त्यो टल्किने चिजहरू कहाँ छ खै?
टल्किन ल्याउ त सुजन।
अब हाम्रो दिदी चाहिँ कति धनी हुनुहुन्छ भने है, फेरि त्यो हात देखाउन, त्यो हातबाट एकछिन एकछिन त्यो हातबाट सुरु गर्नु न दाइ, एकचोटि बोक्नुहोस् न, एकचोटि एकचोटि त्यही दिनु न, त्यही एकचोटि फेरि फेरि
यो त नयाँ आइफोन आयो क्या हो।
के हो?
न।
ए ल, ए त्यहाँबाट जुमिन जुमिन जुमिन।
दाइ कस्तो फोहोर भयो क्या तपाईँले छोएर। यहाँ हेर्नु, उता त्यस्तो गर्नु न, त्यहाँ पहेँलो पहेँलो टल्केको देख्नु भइरहेछ नि। आम्मामा हातै महँगो हो नि कस्तो।
हो
अब 17 Pro Max क्या, यो डेलिभरी गर्ने चाहिँ म नै हो है फेरि।
ए हो र,
यो फोन किन्नको लागि कति सास्ती भएको भन्नु न है।
है
सास्ती भने के हो?
मतलब पाएन, किन्छु भन्ने बित्तिकै पाएन,
हो त्यही, त्यही त होइन, 3 कप परेन, 2.5 कपभन्दा अलिकति माथि।
ए
माथि पऱ्यो।
फेरि मेरो पनि छ नि नयाँ मोबाइल अहिले।
ए खोइ आमा कङ्ग्रेचुलेसन।
ब्रान्डले अलि धोका खाछ तर
ब्रान्डले अब क्वालिटीमा जाने हो क्या, ब्रान्डमा गएर हुन्छ।
होइन दाजु साँच्ची सिरियसली भाइ त्यतिको चाहिँ हान्दैन नि यसले, फेरि
हो।
हो हान्दैन, मैले भने त, लाइक
हान्दैन। भाइले चाहिँ मलाई रिकमेन्ड गर्नुभयो कि यो फोन लिने हो कि भनेर। खै देखाउनु न तपाईँको पनि
यस्तो दामी छ क्या दाइ।
खै यो चाहिँ छौँ त बाबु, मलाई यसो सुन मन लाग्यो यार।
ओहो जी जी गर्नु दाइ।
होइन बवाल छ यो।
है।
दाइ यार फोहोर भयो क्या तपाईँले छोएर त्यतिका।
ए
होस् नभन्नु न।
उसलाई बेसमारी गाली गर्नु है यहाँनिर। विश्व दाईले सुनिताको फोन सुन्दाखेरि के अरे फोहोर भयो भन्ने,
ला मैले यसरी माइक दिएको।
होइन मजाक मजाकमा दाजु बहिनी मजाक, दाजु भाइ मजाक मजाकमा त्यस्तो गाली गर्न पाइँदैन, मलाई चित्त दुख्छ।
तपाईँहरूले यस्तो गाली गर्नुहोस्। ए हो, ए हो, म यसैले हानौँ क्या।
अब त्यो चाहिँ तपाईँले गाली गर्नुहुन्छ, त्यसो गर्नुभयो भने चाहिँ स्योर।
होइन फोन फुट्यो भने चाहिँ तिम्रो मुटु चाहिँ पुरा
अब अहिले त दामी रहेछ हौ, जे होस्
तपाईँले होटेल कस्तो लाग्यो? दामी छ है। आज दाइ बस्नु मिल्छ होइन दिदीहरूसँग?
मिल्छ।
है।
बस्नु न त नि, के भयो त?
होइन नजिकै छ, अब हेर्दै जाऊँ गर्दै जाऊँ के के हुन्छ होइन।
नेक्स्ट टाइम गयो भने पैसा पर्छ, अहिलेको चाहिँ नि फ्री, तपाईँको इच्छा।
के गरौँ त, अलिक साथीभाइ बोलाउँ कि क्या हो त।
साँच्ची राम्रो छ। ओ आमो हिरो हिरो
नमस्ते and welcome to
दाइ, mic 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 दिदी mic.
खोइ Mic दाजु, mic एकदमै अब मलाई चिन्नुभयो, मलाई कति खुसी लाग्यो दाजु रहेछ।
American Hotel. How are you Sunitaji? तपाईँ यो हाम्रो पूर्वको फेमस, तपाईँ नेपालकै फेमस यस्तो popular blogger हुनुहुन्छ।
Thank you so much, thank you, thank you so much दाजु, धेरै धेरै धन्यवाद हजुर।
तपाईँलाई नचिन्ने कुरा हुन्छ, एकदमै राम्रो चिनेको छु। Nice to meet you again.
Thank you so much दाजु,
अनि तपाईँलाई अमेरिकन होटलमा स्वागत छ। को को सबै तपाईँको टिम अनि हाम्रो यहाँ ब्रदर, हाम्रो फ्यामिलीलाई स्वागत छ, हाम्रो ब्रदरलाई, अनि तपाईँको कस्तो ब्युटिफुल क्युट तपाईँको डटरलाई पनि स्वागत, अनि मामु लगायत सबै।
thank you so much. हामी मेरो मम्मी हुनुहुन्छ उहाँ, टिम भन्दा नि हामी परिवार छौँ। मामु सासु मामु, मेरो ब्युटिफुल सासु मामु।
ओहो टु बी क्यामर, ल ल ल हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ। Welcome to American hotel.
धन्यवाद दाइ।
अब टु बी हामीसँग टु बी छ, आजको ओपनिङको लागि के को डर छ?
डर छ।
भव्य आजको यो अमेरिकन होटल चाहिँ सेलिब्रेसन हुन्छ। अनि यस्तो राम्रो हामीसँग हुनुहुन्छ नेपालको विश्वको नेपाली मासमा पपुलर हाम्रो के भन्छ जर्नलिस्ट, यस्तो मिठो बोलेर नै के भन्छ हाम्रो देशलाई गुण लगाउने व्यक्तित्व हुनुहुन्छ।
लिम्बुवान कम्युनिटीको लिम्बू, विश्व लिम्बू।
विश्व लिम्बू,
विश्व लिम्बूजीले आजको हाम्रो यो सेलिब्रेसनलाई यस्तो भव्य सुकिलो मुकिलो सुरिलो बनाएर चाहिँ भव्य बनाउनु हुनेछ। ल विश्वजी, तपाईँलाई पनि अमेरिकन होटलमा स्वागत छ।
नमस्ते
आजको इभेन्ट तपाईँले भव्य बनाउनु हुनेछ, ठुलो आशा छ।
केन्द्र सरलाई पनि स्वागत होला।
अनि अरू केन्द्र सर, केन्द्र सर कहाँ हुनुहुन्छ? दाइ आज तपाईँको सपना असफल मान्छेहरू सुतेर सपना देख्छन्, सफल मान्छेहरू बिउजेर सपना देख्छन्। तपाईँको सपना धरानमा पुरा भएको छ। दाईलाई हामी सबैको तर्फबाट हाम्रो सुनिता राईको ब्लगमा एकदमै बिग बिग कङ्ग्रेचुलेसन है हाम्रो केन्द्र दाईलाई स्वागत छ। दाई तपाईँबाट पनि दुई शब्द त जानै पर्यो।
धेरै धेरै धन्यवाद बहिनीलाई पनि।
ल
मेरो त दुई शब्द सक्यो।
Thank you so much दाजु, thank you.
छोटो मिठो है, यति मिठो केन्द्र दाईले हामीलाई चाहिँ भनौँ welcome गर्नुभएको छ। ल सबैजनालाई फेरि पनि स्वागत छ। बाँकी त यो माइक विश्व लिम्बूलाई नै दियो भने राम्रो हुन्छ।
हस्, धन्यवाद दाजु।
Thank you so much, thank you so much.
अरू कुराहरू हामी बसेर कुरा गर्छौँ साथीहरू एकछिनमा तपाईँहरूसँग। एकदमै दाजु एकदमै तपाईँलाई देख्ने बित्तिकै एकदम पोजिटिभ हो भने दाजुसँग भेट्न बित्तिकै त्यो पोजिटिभ अरा हुन्छ नि एकदम त्यो आउँछ क्या।
Thank you very much, thank you.
म तपाईँलाई देख्ने बित्तिकै कस्तो आत्तिएर गयो है दाजु भन्दै।
Oh my goodness, हो किन आत्तिनु पर्ने कुरा किन छ र? ब्रदर सिस्टर भनेको त हामी त we are लाइक फ्यामिली, किन आत्तिनु पर्ने कुरा छ र?
होइन, हजुर हजुर हजुर, होइन मतलब त अब दाजु पनि दाजुसँग भेट भयो फेरि पनि भन्ने भयो नि त होइन। ल thank you so much.
Thank you very much. तपाईँहरूसँग यसरी भेट हुन्छ भनेर सोचेको थिइनँ, टक्कै यो होटलमा भेट्यो, एकदमै म खुसी छु।
हजुर हजुर, हामी
अब यसै गरी काठमाडौँमा पनि तपाईँहरूलाई भेट्न पाऊँ।
हस् हामी एकदमै एकदम हामी अनानिका आएको थियौँ, त्यहाँ भेट भएको थियो। अब फेरि पनि पछि आउनेछु।
अनानिक आउनु भएको थियो, अब एगेन फेरि आउनुहोस् है।
हस् हस्, thank you so much दाजु, thank you thank you.
Thank you, thank you, thank you. सेवारो सेवा मुन्ना नमस्ते फ्याफुल्ला जोजोलोप्पा
सेवारो सेवा, नमस्ते। जोजोलोपा, हामी झोरले
जोरले
जोरले सेवा।
धेरै छौँ, धेरै छौँ है। अरू बाँकी चाहिँ हजुरहरूले कमेन्ट मार्फत भनिदिनु है त है।
Thank you.
सबैजनाले हामीले थोरै थोरै समावेश गऱ्यौँ, त्यसमा अरू बाँकी चाहिँ हजुरहरूले भनिदिनु होला भन्दै हामी चाहिँ ल है त
ल धरानमा आउनु पऱ्यो दाइ तपाईँहरू पनि।
एकचोटि यता देखाउँछु ल साथीहरू।
के होइन दिदी?
वा,
हजुर हुन्छ हुन्छ,
के देखाउनु भन्नुभयो?
प्लेटफर्म
तिहारको ए प्लेटफर्मको ओ यस्तो पनि निकाल्नु भएको छ।
राम्रो।
ओ my God, ल ल हुन्छ हुन्छ।
दिदी अब तपाईँको त फ्यान छैन अब मेरो।
होइन सो गाइज यहाँ हेर्नु न, ओ my God कस्तो दामी के, वाउ। आजको लागि टक्क यस्तो ब्युटिफुल। सुजन उसले छोरीकोलाई के देखाएको? धरान देखाएको, सानो धरानै यहाँ हेर पुकुलो। वाउ, टाढा। ल
कति बितेको
दाजुलाई स्वागत छ मेरो भ्लगमा।
सेवारो सेवारो, अल गुड है बहिनी, धेरै पछि भेट्यो है।
धेरै एकदम एकदम धेरै पछाडि।
I'm happy बहिनीलाई congratulations है।
Thank you so much दाजु, thank you. के को लागि कङ्ग्रेचुलेसन दाजु?
म प्रत्यक्ष रूपमा चाहिँ कङ्ग्रेचुलेसन एकदमै जस मैले देखिरहेको हुन्छ ब्युटिफुल मोमेन्ट्सहरू।
तर
Thank you so much दाजु, thank you. हामी धेरै पछाडि भेट भयौँ, पोडकास्टदेखि भेटै भएको थिएन नि दाजु। एकदमै ल हाम्रो धरानमा सबैजनासँग आज चाहिँ रमाइलो माहौल हुँदैछ, अरूभन्दा पनि सबैजनासँग भेट भइरहेछ अनि एकदमै खुसी लागिरहेछ। ल है दाजु, हामी इन्जोय
तपाईँलाई को भेटेर खुसी लाग्यो, दाइ भेटेर कि म?
म हजुर भेटेर एकदमै हजुर हजुर भेटेर
सब्सक्राइब गरौँ गाई सुनिता राई श्रेष्ठ।
अब भनेर भने मार्छ होइन, के गर्नु, दाइहरू त बुझ्नुहुन्छ नि त नि होइन।
म त बुझ्छु अलवेज।
गुड पास।
ल दाजु हस्, हजुर बस यतातिर हुनुहुन्छ हाम्रो सबैजना। हामी यता चाहिँ अब यता ओपनिङ हुन लागिरहेछ, रिबिन काट्नको लागि तयारी भइराखेको छ। अनि यतातिर सबैजना रेडी हाम्रो धरान है।
धीरज मगरजीको लागि जोरदार ताली सबै उपस्थित। धन्यवाद। कुनै लगानीको वातावरण छैन भनेर भनिन्छ, तर जहाँ जहाँ समस्या हुन्छ, जहाँ जहाँ चुनौती हुन्छ, त्यहाँ नै व्यवसायीहरूले, सफल व्यवसायीहरूले अझ अवसर देख्नुहुन्छ भनेर भनेको मैले सुनेको छु। केन्द्र सर पनि दाहालज्यू, स्वागत छ। लगभग लगभग मैले जाने अनुसार र बुझे अनुसार मैले सम्बोधन गरिसकेँ। अर्को एकजना स्पेसल व्यक्तित्व हुनुहुन्छ सुभाष लिम्बू। उहाँ फिटनेस इन्स्ट्रक्टर पनि हुनुहुन्छ र चाँडै नै उहाँले चाहिँ एयरबस उडाउँदै हुनुहुन्छ, फ्युचरको क्याप्टन हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ सुभाष लिम्बू।
ओहो।
यहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। र हाम्रो रबिन केसी, सफल युवा व्यवसायी, हामी सबैका प्यारा व्यक्तित्व रबिन केसी, जसले चाहिँ हाम्रो यो होटल मेरिकनको लागि पनि महत्त्वपूर्ण योगदान।
सो गाइस हाम्रो चाहिँ यहाँनिर प्रोग्रामहरू भइरहेको छ, ओपनिङ प्रोग्रामहरू। अनि हामी पनि यहाँनिर आसन ग्रहण गरेर हामी यता आइसक्यौँ। अलिक गर्मी भए जस्तो भयो अनि हामी अटिनौँ नि त होइन।
अब तपाईँ त अट्नुहुन्छ होला, मेरो त अब मलाई त तिनजना छोड्नुपर्छ त्यो ठाउँमा होइन। यहाँ पत्रकार साथीहरू पछाडि हेर्न सक्नुहुन्छ।
अनि धरानमा एकदमै है, म यस्तो यति धेरै क्यामेरामा फेस गरेको थिइनँ क्या, मलाई नै कस्तो मलाई यति धेरै।
लाइक मलाई नै अनएक्सपेक्टेड भयो क्या, यति धेरै क्यामेरा होइन।
अनि यहाँ हेर्न साथीहरू, पत्रकार उहाँ यति धेरै क्यामेरामा फेस गर्नै मलाई कस्तो लाग्यो। त्यहाँभित्र झन् क्यामेरै क्यामेरा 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 छ। अनि त्यही भएर हामी चाहिँ अलिकति यता थोरै साइड लाग्यौँ। अनि यहाँ यतातिर भइरहेछ हाम्रो धीरज हिरोसँग, उहाँ सबैको मनमुटुको हिरो, एकदम ह्यान्डसम हिरोको वहाँनिर भइरहेको छ। अनि हामी एकछिन पछाडि हिरोलाई भेट्छौँ।
को हिरो? म
रुकुमैकोटा लाज पो लाग्छ कि क्या, लजाउँछु होला।
लाज क्या बाबा,
के गर्नु साथीहरू, यहाँ छेवाङ दाजु हुनुहुन्छ, मलाई अलिक अड लाग्छ क्या।
म भन्छु है त।
होइन एकछिन त्यहाँ प्रोग्राम हुँदैछ, छोडिदिनु न, भरे भेट भइहाल्छ होइन, भेट भइहाल्छ।
हुन्छ हुन्छ, माथि हुन्छ म।
किनभने यहाँ सबैजना हामी बिजी छौँ, त्यही भएर। अनि दाजु पनि हुनुहुन्छ,
तपाईँ अब
बस्नु बस्नु मेरो भाइ
अल्कोहल छैन नि होइन?
के खाने स्टार्ट गरिदिउँ न। स्टार्ट गरेर सबैलाई दिउँ ल, सबैलाई दिउँ है।
डेभिल्स एग
एउटा फेरि खाऊँ न।
डेभिल्स एग यो चाहिँ डेभिल्स एग।
के भन्नुभयो साथीहरू? Cheers. A thank you so much, thank you, thank you, हस् thank you. जाने पक्रिनु त। ए होइन, यो फुल मात्रै, फुल मात्रै यो चाहिँ खानु पऱ्यो, माग्ने त होइन नि। औ सबै मेरो त भरियो पो त हौ।
चिज हो क्या हो?
मम्मी आउनु न यता, यहाँ बस्न, भित्रै आउनु न भाइ, भित्रै बसेर खाऊँ। यो चाहिँ मैले कहिले नखाएको ड्रेस रहेछ, मलाई cheers hotel.
चियर्स।
Oh my God, म त यो कहिले खाएको थिइनँ हौ।
मिठो।
हस्, thank you so much. क्या क्युट हौ। मम्मी यो जुस खानु न तपाईँ पनि, निकालिदेऊ न मम्मीलाई। साथीहरू हाम्रो चाहिँ ओपनिङ कार्यक्रम सकिएर पनि हामीले स्न्याक्सहरू खाएर चाहिँ यहाँनिर हामी के खाने, अब यहाँ चाहिँ हामी के खानु आएको भाइ?
ठिक छ, हामी खाना अब के के हुन्छ
खानाको लागि यहाँ बसिरहेको छौँ। अनि यहाँनिर सबैजना बिजी भयो क्या, कता कता सबैजना बिजी बिजी भयो। अनि दाईहरू पनि यता यता कता कता हुनुहुन्छ।
यहाँ ठाउँ पो हुन्छ किन यहाँ? ठाउँ चाहिँ नपुग्ने भयो।
अलिक नअटेला जस्तो भयो हो, सबैजना अलिक भिड भयो। अनि साथीहरू धरानको नजारा पनि हजुरहरूलाई म देखाउँछु, बेलुकाको नजारा। ओहो क्षितिज पारी वहाँनिर टक्कसँगले रातो रातो डाँडा भइरहेछ। अनि हामी चाहिँ यहाँ बसिसक्यौँ, पुकुनी दाई, मम्मी यता सबैजना। अनि उतापट्टि चाहिँ त्यो बार रहेछ है, बार अलिक हुक्काको स्वाद अलिकति मलाई चाहिँ अलिक मन पर्दैन। अनि हामी चाहिँ यता यो स्पेसमा यो खुल्ला ठाउँमा बस्यौँ। अनि यहाँ सबैजना लो भेला हौँ भनेको एकछिन के नै। अब चाहिँ हामी यहाँ खाना खानुको लागि प्लेट।
रमाइलो छ नि,
कस्तो लाग्यो? बोरिङ त भएको छैन नि मम्मी?
छैन
भएको छैन नि, बोरिङ नमान्नु।
आउनु त
हेर्नु मम्मी दिदी, हेर्नु त मिरा दिदी क्या इन्जोय गरिराख्नु भएको छ यता।
है। म नि त्यही माथि आउनु कि भनेर सोचिरहेको छु।
दाजु आउनु न तल, के हो हो
यता बस्न मिल्ने भयो, बस्न मिल्ने भयो।
एकछिन म क्या म उहाँलाई सुन, मैले भनेको नि उहाँ हो कि नै हर्क साम्पाङ उहाँको भाइ हो भनेर भने क्या मैले उहाँलाई क्या, भाइ हेर्नु त हर्क साम्पाङको भाइ सरको भाइ हो भन्ने जस्तो लागेको थियो मलाई।
ए होइन, एकछिनको लागि त हो नि। जाउँ एकछिन पुऱ्याइदिनु होइन, मान्छे ल पुऱ्याइदिनु है। ल
यहाँ हेर्नु त म तपाईँलाई देखाउँछु क्या साथीहरू, हेर्नु त सेम हुनुहुन्छ। अनि मलाई चाहिँ त्यस्तै लाग्यो, हो कि होइन है त। हामी उहाँ जाँदैछौँ, हिँड्नु त फोटो खिचौँ न माथि गएर यता होइन,
जाउँ जाउँ। के कुरा हुँदै थियो यहाँनिर? जाउँ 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 दिदी, तात्तिनु तात्तिनु।
आउनु न होइन। लो यता सेल्फी खिच्नुहुन्छ। मिरा दिदी हजुरलाई स्वागत छ मेरो भ्लगमा। तपाईँले मलाई बिर्सनु भयो, हामी
बिर्सेको छुइनँ म। सबैभन्दा बढी भ्लग तपाईँको हेर्ने हो, कसरी बिर्सिन्छु होला?
मेरो त हेर्नु नलाई।
यता आउनु त कसरी हेर्दिनँ, हामीले त्यत्रो बनाएको यस्तो।
हजुर दिदीसँग हामी श्रम संस्कृति पार्कमा भेट भएको थियो पहिले नै।
पहिलोपल्ट, आज दोस्रोपल्ट, तर हामी भ्लग भिडियोको माध्यमबाट चाहिँ सधैँ भेटिरहेको हुन्छौँ।
हजुर आज दोस्रो पल्ट सधैँ। हजुर धन्यवाद दिदी, धन्यवाद है।
सधैँ हेर्छौँ। म एकदमै शुभचिन्तक कामको है।
Thank you so much दिदी, हजुरसँग भेट भयो फेरि पनि खुसी लाग्यो। अब हामी सँगै बसेर खाने है त्यहाँनिर है।
हुन्छ हुन्छ।
अब हामी यहाँ पनि बनाउँछौँ सिक आँटीमा कि।
ए अलिक भएन है।
अनि यहाँ म्यानेज गर्दै हुनुहुन्छ।
ए हजुर हजुर। अनि दिदी उहाँ हाम्रो हर्क साम्पाङ सरको भाइ हो उहाँ होइन? सेम अनुहार हुनुहुन्छ त, सेम हो कि नै भन्नु त तपाईँलाई त्यस्तो लाग्यो लागेन?
कि
लाग्दैन। म तपाईँहरूलाई क्यामेरामा देखाउँछु है त एकचोटि। उहाँ खिच्नु हुँदैछ कि मलाई त्यस्तो लाग्यो हो त्यो, म अघिदेखि म कन्फ्युज भएँ क्या।
सबैले त्यही भन्नु भन्नु।
हो दाजु हजुरलाई क्या स्वागत गरेँ ल मेरो भ्लगमा।
धन्यवाद सर।
तपाईँलाई ठ्याक्कै मैले चाहिँ को जस्तो देखेँ भने नि हाम्रो हर्क साम्पाङ सर फेस त्यस्तो त्यस्तै मिल्ने हो, त्यस्तो त्यस्तै लाग्यो क्या मलाई।
हजुर त्यसको हो नि, म भाइ नै हो,
हजुर भाइ भाइ नै हो।
टाढोको भए पनि भाइ हो।
हजुर हजुर, स्वयं चाहिँ होइन?
नजिकको पनि भाइ स्वयं
ए म त कसम भाइ अनुहार सेम मिल्छ नि हो।
आँखा आँखा आँखा
म त्यस्तो त्यस्तै देख्छु। तपाईँलाई अरूले भन्नुहुन्छ भन्नु न, भन्नुहुन्छ
यहाँ त्यो खिचाइ होइन नि त, त्यस्तो ऱ्यान्डम चेक मात्रै गरेको क्या।
सबैले भन्नु पश्चिममा गएको त झन् एकजनाले मेयर सबै आएछ भनेर खुसी भएर।
हो र त हाम्रो मेयर साहब जस्तै त्यस्तै ठ्याक्कै म त देखेँ। अनि म भाइसँग नि कुरा गरेँ क्या, हाम्रो मेयर साहबको भाइ हुनुहुँदो रहेछ उहाँ चाहिँ।
भाइ म करुण राई बिग फ्यान तपाईँको बिग फ्यान है।
हाम्रो हजुर
के गेम
भाइ हजुरलाई त्यस्तो लाग्यो कि लागेन भन्नु त?
हो, आँखाहरू चाहिँ त्यस्तो स्माइल त्यस्तै छ।
हो है, तपाईँलाई पनि त्यस्तै लाग्यो सर?
ल
लाग्दैन? लाग्दैन? हजुर हजुर
हल्का फोटो खिचौँ न।
डे वानबाट सँगै छ।
है
हर्क साम्पाङ धन्यवाद।
हजुर। ल भिडियो खिच्दा हजुरलाई नि मेरो भ्लगमा स्वागत गरेँ है।
ए भिडियो खिचिदियो, भिडियो खिच्नु।
Thank you, thank you.
उसले क्यामेरा तिम्रो अगाडि अन गर्न यस्तो अप्ठ्यारो मानिरहेको थियो। अनि मैले के भने छेवाङ पनि हामी जस्तै एकदमै मजाका छन्, प्यारे छन्।
होइन मैले फर्स्ट टाइम भेटेको नि त, अनि त्यही भएर।
हो, तिमी नआत्तिऊ, नडराउ, तिम्रो मुटुको धड्कनलाई कन्ट्रोल गर बाबा, केही हुँदैन, ऊ पनि प्यारे छ। मैले भनेपछि ए बाबु भन्यो भने मान्छ।
हजुर हजुर, हामी तपाईँले थर्काएर ल्याउनु भएको।
रिक्वेस्ट गर्नुपर्छ, ऊ जतिको मान्छेलाई रिक्वेस्ट गर्नुपर्छ।
दाइले नै ल्याउनु
दाइ नै म्यानेजर हो,
हजुर पर्छ एकदम।
भयो, खुसी लाग्यो तपाईँलाई भेटेर।
हजुर मलाई नि हजुरसँग भेटेर एकदमै खुसी लाग्यो।
इन्जोय गर्नुहोस्। हामी होटल अमेरिकनमा छौँ, धरानमा छौँ।
हस् thank. हजुर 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 हजुर
रमाइलो गरिरहेको छ।
ब्युटिफुल प्लेस यहाँ।
हजुर हजुर।
मलाई पनि देखाउनु न।
जानु त न।
बाई, चियर्स।
ल साथीहरू, हामी देख्न सक्नुहुन्छ सधैँभरि के भन्छ हाम्रो अरूको लिने मान्छेलाई चाहिँ आज मैले लिएर आइरहेको छु।
अरूको लिने
देख्न सक्नुहुन्छ मेरो साथमा को को हुनुहुन्छ हेर्नुहोस् त। मैले परिचय दिनै पर्दैन साथीहरू, हेरेर यहाँ हेर्नु न, हेर्नु त बताइसक्यो है।
हो, चस्माले बताइसक्यो या। हो,
अनि हामी अघि चाहिँ एकदमै रस यति धेरै बिजी भयौँ, मतलब आफ्नो आफ्नो उयसमा थियौँ।
सरी सरी।
अनि अहिले चाहिँ थोरै फुर्सद पारेर यहाँनिर हामी यो के खाने कार्यक्रमसहित गफ गफ हुँदैछ।
खाने कार्यक्रम सहित सानो गफ गफ हामी चाहिँ
अनि अरू उहाँहरू गइसक्नुभयो, धेरैजना चाहिँ गइसक्नुभयो।
धेरैजना
अब हामी पनि जाने, त्यो छुट्ने बेलामा
धीरज मगरलाई क्याप्चर गर्यो कि गरेनौ भ्लगमा?
मलाई
नर्भस भयो क्या?
अर लाग्यो, उहाँ उता बिजी हुनुहुन्थ्यो कि, अनि यतातिर हुनुहुन्थ्यो, अनि अर लाग्यो क्या।
हो र, हो र, फोटो पनि खिचेनौ?
मैले परैबाट हेरेँ, परैबाट हाई अह उयो खिचौँ भन्ने उयो लाग्यो क्या।
ला
नर्भस नर्भस भयो कि क्या म।
हो,
हजुरहरू भन्ने हजुरहरूसँग अब दाजुहरू होइन ऱ्यान्डमली भएको, उहाँसँग फर्स्ट टाइम भेटेको नि त, अनि त्यो भएर उहाँ अनि उहाँ चेवाङ हजुर चेवाङ सर उहाँसँग पनि अलिकति खै फर्स्ट टाइम भेट्दाखेरि चाहिँ म अलिक कस्तो कस्तो।
ए छेवाङ सर यता भन्दै हुनुहुन्छ कि दुईजना मध्ये कसको पडकास्ट राम्रो रे सोध्नु रे भन्दैछ।
हजुर त्यो त कम्पेयर गर्नै मिल्दैन नि, सबैजना दुवैजना उत्कृष्ट हुनुहुन्छ होइन?
उहाँको भनिदिनु नि त आज दादाको ससम्मान क्या।
होइन होइन, सबैजना सबै हामी आफ्नो आफ्नो ठाउँमा सबैजना उत्कृष्ट छौँ होइन?
रमाइलो गरेर क्या यसो कन्टेन्टलाई
अघि यसबारेमा त हामीलाई सुबिन सरले भनिवरी गइसक्नु भयो यस विषयमा। त्यही हो साथीहरू,
धेरै कन्ट्रोभर्सी नगर है साथी हो भने क्या होइन।
जर्नलिस्टको ठुलो हात छ यसमा। ल साथीहरू, हामी चाहिँ अब एकछिन, तपाईँहरू त यहीँ बस्नुहुने नि है?
आज त अब यहीँ बस्नु पर्यो।
नेलो त हाम्रो दाजुको स्वर किन यति सानो क्या तपाईँको हो?
को पी भयो? ए ए ए होइन, आज खै उहाँ यो अलिकति ज्यान नै हेर्नु नि, त्यहाँ ज्यानले पेल्यो क्या मलाई। नेपाली रोनाल्डो हो नि, थाहा छ कि छैन?
रोनाल्डो हो थाहा छ। दाजु सु गरिदिनु एकचोटि।
गर्नु न, त्यो त
मिल्दैन क्या सुरु गर्नु, कहाँ मिल्छ यहाँ।
तपाईँको पहिचानै हो त्यो त।
तपाईँले पनि गर्नुहुन्छ नि टाइम टाइममा त।
यो गर्नु न, होइन दामी लाग्छ।
म त गएको हल्का रमाइलो गर्दै है।
हो हो हो,
अनि यता दाजु हजुरलाई पनि मैले क्याप्चर गरेँ,
यस,
हो
हजुर त बलिराख्नु भएको छ त है पुरै।
यो के भन्छ भने यो 17 प्रो म्याक्सको कमाल होला है। हजुर
कि त होइन होइन, हजुर त्यसै पनि उज्यालो चम्किलो हुनुहुँदो रहेछ, त्यो होइन दाजु।
thank you, thank you सेली, एकदमै खुसी लाग्यो।
हजुर दाजु
के हो, एक एकले बसेर यार मलाई खुवाउनु न।
किप गोइङ एकदमै।
के हो फिसपिङ भाइ
भेटेको थिएन सुन्दा, चिनाएको थिएन विशाल सरलाई।
होइन थिएन अझै दाजुसँग है।
भाइ
उहाँको
हो नि, म चाहिँ
हजुर
पनि चर्चित छ
यो
तपाईँलाई हेर्छु
हजुर।
चेयर ल्याइदिनु
विशाल चौतारी टिभी, चर्चित छ।
म यहाँ बस्छु ल दाइ।
ल विशाल चौतारी टिभी, हामी उहाँको
ठ्याक्क मलाई त्यो
सब्सक्राइब गरौँ।
सब्सक्राइब गरौँ, हेरौँ, एकअर्कालाई हातमेलो गरौँ।
यसरी फर्किन सजिलो भयो क्या।
म दाजुसँग आज चाहिँ
अहिले त हजुर बस्नु न, होइन
एकदमै।
प्रत्यक्ष रूपमा चाहिँ आज भेट हुन
राम्रो होइन क्या।
म चाहिँ फेरि हाम्रो चाहिँ फेरि सबै परिवारै बहिनीको, मेरो वाइफले त अझ धेरै एकदम धेरै हेर्छ अनि एकदम धेरै, अनि मैले पनि हेरेर हुन्छु अनि यस्तो खुसी लाग्छ।
पायो। हजुर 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 हजुर
ज्वाइँ साहब एकदम बुझ्नै पाएको छ होइन, खुसी लाग्छ।
हजुर,
अनि फ्यामिली सबैजना।
धेरै धेरै धन्यवाद दाजुको।
सुनिताको चोरेर खाइदिएँ कि मैले एउटा।
होइन ठिक छ ठिक छ दाजु। अनि दाजुको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद, मेरो भ्लग हेर्नुहुँदो रहेछ है।
खानेकुरा के के छ ल्याउन यार, मलाई भोक लागेको म कहाँ छ।
होइन ऊ हाम्रो चर्चित अहिलेको केआर सिंह लिम्बू।
हो अब
बैगुनी
अब
बिग फ्यान सर। कता
लु है,
पुदिना छैन,
आउ न यहाँ,
लु पल्लाई
अचार हाल्नु।
जोइन गर न।
लु त।
जाने हो र?
के
हटिन्छ नि, एडजस्ट गर्ने त हो बाबु।
एकचोटि यहाँनिर आएर जाउँ नि त अरे के।
साथीहरू आज हेर्नुहोस् त धेरैजनासँग भेट भयो साथी।
कलाकार फेरि रोनाल्डोलाई फेरि कुनै कुनै कुरा चाहिँ मतलब हुँदैन, फेरि आफ्नै पारामा हुन्छ।
तर दाजु तपाईँ किन नबोल्नु भएको? बोल्नै भएको छैन है।
म
त्यस्तै छु।
होइन,
रोनाल्डोको फ्यान हो नि त, स्वाग त हुन्छ के खास
हजुर हजुर, त्यो त अब हुन्छ।
त्यसलाई चाहिँ पोजिटिभ एटिट्युड पनि भन्छ।
हजुर हजुर,
बहिनीहरूसँग त राम्रै छु म।
राम्रो
एकदमै एकदमै एकदमै। हाम्रो ल साथीहरू देखिहाल्नुभयो, सबैजना एकदमै इन्जोय गरिरहेको छौँ। अनि त्यही हो,
ए ककटेल यहाँ दिएको खानु नि त,
ककटेल मकटेल
यो मात्ने ककटेल हो कि कस्तो वाला?
उहाँले खानुहुन्छ
सुन न,
मात्ने नै हो
मात्ने नै
ककटेल त मात्ने नै हो।
त्यो। हामी त ए ककटेल चाहिँ मात्ने, मकटेल चाहिँ नमात्ने।
ककटेल मात्ने हो, मकटेल चाहिँ नमात्ने हो कि दिदी? सुन न बहिनी, बुनु माछा र टिका ल्याउ न।
यो पहिलो कुरा, फेरि नयाँ कुरा सिकेँ मैले दाजु।
नयाँ नयाँ यो ऐतिहासिक हो
ऐतिहासिक। फेरि एकचोटि दोहोऱ्याउँ त, ककटेल चाहिँ मात्ने नमात्ने।
ककटेल मात्ने, मकटेल नमात्ने,
यो कुरा चाहिँ
अत्यारिका
त्यो पानीहरू
विश्व काकालाई सोधिराख्नु पर्छ
लो है, मतवालीको छोरी भन्ने।
ऐतिहासिक।
अनि यो कुरा चाहिँ थाहा नपाउनु म के अलिकति उयो भयो क्या
त्यही टिका र माछा
अलिकति यो लिक्वरतिर चाहिँ हाम्रो नानीको कमजोरीहरू देखियो। यो राम्रो पक्ष हो फेरि,
अध्ययन कम देखियो होइन?
हो।
हो राम्रो पक्ष।
कमजोरी हो कि नखानु भएको?
यसमा अध्ययन नगरे पनि हुन्छ,
यो अध्ययनको विषय होइन,
ए योतिर जाँदै नजानु,
जाँदैन।
नजाउँ
हो,
नजाँदै राम्रो,
नजाउँ
गयो भने बिग्रिन्छ क्या।
बिग्रिन्छ।
बिग्रिन्छ
सो
त्यो भएर मलाई हेर्नु न, यता देखाउनु न।
होइन।
यता देखाउनु न।
म त होइन एप्पल साइडर पनि खाँदिनँ, अनि चुरोट र भेप पनि खाँदिनँ म।
हो यो कुरा चाहिँ म खानुहुन्न
फेरि यो झन् नराम्रो हो नि बाबु।
एटलिस्ट यो प्याकहरू भन्दा त राम्रो हो नि।
अलिकति।
कोल्ड ड्रिङ्क्स जति होइन नराम्रो केही पनि होइन क्या, बरु बियर र वाइन ठिक छ सर्टन पोर्सनमा।
हजुर अलिक धेरै खानु होइन है। ल है त त्यसो भए
यो इन्टरनेसनली प्रुभन हो क्या यो कुरा। अब यता रोनाल्डो फ्यानले त त्यो पेप्सीहरू कोकहरू त यस्तो ठेल्ने
दाइ यार तपाईँ खाए दाइ अब दुइटा खाइदिनु के हुन्छ, बताउन न।
है।
हो, यताको यो यता
भनेपछि बियरतिर लागौँ मम्मी, भरेदेखि बियरतिर लागौँ।
बियरसम्म ठिक छ,
यो नखाऊँ।
थोरै थोरै चाहिँ ठिक
अचार चाहिँ ल्याउ न।
सक्यो सक्यो। ज्यान हेरेर पनि हामीले कुरा गर्नु पर्यो नि त।
के आयो पर।
यहाँ हेर्नु, अब मसँग बसेको फाइदा चाहिँ यस्तो हुन्छ,
म बोलिदिन्छु, म भनिदिन्छु।
होइन? बोल्नेको बिक्छ, नबोल्नेको केही बिक्दैन
टुपी पासा भएपछि
ल है साथीहरू, हाम्रो धरानको भ्यू टक्क हाम्रो होटलदेखि चाहिँ देखिने भ्यू बबाल झिलिमिली टक्कसँगले रहेछ है। ल बाफ्रे, यो चाहिँ स्पेसल भाइ, यो कसको लागि अरे?
है। दाइ विश्व दाइ चिबास
यता हेर्नु न, यो चाहिँ
सिबास
यो अनेस्टली भन्नुपर्दा हाम्रो आन्टीको लागि देखाउनुहोस् त।
स्पेसल मम्मीको लागि आयो है, स्पेसल फिस।
आन्टीले चाहिँ अरू खानुहुन्न, सो माछा खानुहुन्छ।
अरू मासुमा चाहिँ नाक अब यो पुरै नि सबको केयर गर्नुहुन्छ क्या।
म एज भाइ राम्रो है।
छैन होला नि।
ओहो, मलाई नि हेर्दै खान मन लाग्यो कि।
ओ तर लु मम्मीलाई स्पेसल्ली यति त खाइसक्नु पर्यो है सार्को।
बहिनी बहिनी यसो एक्स्ट्रा प्लेट ल्याइदेऊ न।
हजुर सुजन, हजुर
यसो गरौँ दिदी, दुईवटा जति यसो गरौँ दिदी।
हजुर कसो गर्ने? फर्किने होइन?
हजुर
भोलिको प्लान के छ?
दिदीहरू।
खै विश्व दाइले आउनु।
हजुर हेलो नमस्ते नमस्ते।
भ्लगमा।
माइक छैन।
माइक छैन, माइक उता भइसक्यो, रिजर्भ भइसक्यो। सो हामी चाहिँ जान लागेको थियौँ। हजुर भर्खर आउनु भयो है? भर्खरै कता यतै हुनुहुन्छ अहिले?
अघि भर्खरै आएको नि।
ए काठमाडौँदेखि, मतलब यहीँ ओपनिङको लागि है?
माथि गौँ जाने रहेछ, यिनीहरू माथि गयो।
अब तिहारको लागि जानु लाग्नु होला है। ल छोटो मिठो भेट भयो, खुसी लाग्यो है। अनि हामी पनि जान लागेको थियौँ, अनि जाने बेलामा हजुरलाई पनि भेटेर जाऊँ न भनेर गयो, भेट भयो है।
तिमी कति वर्ष हो?
अब त 19 लाग्यो नि।
आमामा यस्तो सानो एजमा क्या, त्यही भने के अरे हामी विश्व दाइसँग त्यही कुरा गरिरहेको थियौँ कि यस्तो सानो एजमा भाइले है भन्ने क्या, त्यही कुरामा चाहिँ my God.
ए है,
ल हुन्छ भाइ, कति वर्षमा उहाँले नि 19 वर्षमै त है, 17
म नि अब 17मा हुँदा म युट्युब भएको, बाई 19 मैले राम्रै कमाइ गरेको थिएँ भाइ जस्तै।
गर्नुभएको थियो। अनि भाइले पनि एकदमै सानो एजमा एकदमै राम्रो गर्नुभएको छ। सो बाई बाई।
एउटा टाइम आउँछ है फेरि त्यो। ल दिदीहरूले चाहिँ हाम्रो दाई भेट्नुभएको छ, पूर्ण दाई।
जाने बेलामा हामी चाहिँ
दाई फेरि अहिलेको जसरी माया गरिदिनु एकचोटि।
मामा, श्रीमानजीको मामाहरू हुन्छ है।
ल लकी लकी।
ल हस्, धेरै खुसी लाग्यो है। ल साथीहरू, अब चाहिँ हामी घर जानु लागेको है। रात धेरै पर्यो अनि अब यहीँनिर बसौँ भनेर भनिराख्नु भएको छ, तर हामी चाहिँ जाने नै हो, किनभनेदेखि भोलि तिहारहरू लागिरहेछ नि त। अनि भाइ विश्व दाजुहरू छोड्नुको लागि आउनुभयो हजुर।
तपाईँहरूले लिनु
अनि साथीहरू अङ्कललाई ल्याइदिएको अरे उसले चाहिँ, हेर न अङ्कललाई ल्याइदिएको अरे।
अङ्कललाई मैले ल्याइदिइरहेको छु
ल दाजुहरू है, ल ल बाई बाई, सी you.
ल दिदी,
ल बाई, सी you सुन होइन भोलि।
दाई एकछिन यता छोडिदिनु न,
ल ए ए ए ल है साथीहरू, हामी आएको होटेल चाहिँ टक्कसँगले यहाँनिर हो। हाम्रो ओपनिङ पनि सकियो। ल झिलिमिली पुरै। ल है त छुटौँ, bye bye
पुऱ्याइदिनु है।
हजुर हुन्छ, bye
ल
bye bye
bye.
ल श्रीमानजी bye bye.
bye. So साथीहरू, हामी चाहिँ अब जाँदैछौँ, घर फर्क्यौँ है। देख्नु नै भयो सबैजना एकदमै आउने जाने क्रम जारी नै छ।
हिँडेछु घर गइसक्यो।
अनि त्यही हो, धेरैजना आउनु भएको थियो। अनि सबैजनालाई चाहिँ अलिकति भ्लगमा मैले छ्यास अब के भन्छ भिडियो खिच्नको लागि अलिक अक्वर्ड लाग्यो जस्तो हुन्छ क्या। अनि विश्व दाजु भाइहरू, टिभी भाइहरू भएको ठाउँमा चाहिँ अब गरेर म यसो मतलब त्यही माहौल किन मलाई उयो लागेको awkward, त्यो भनेको चाहिँ उहाँहरूप्रति मैले रेस्पेक्ट भनौँ न होइन, त्यो तरिकाले बुझौँ अलिकति।
Awkward
अब हुन त म भ्लगहरू गर्ने अन क्यामेरा सधैँ नै हुने हो होइन, तर मलाई फर्स्ट टाइम उहाँहरू जस्तो पर्सनालिटी भेट्दाखेरि चाहिँ मलाई अलिकति कस्तो कस्तो उयो हुन्छ क्या, महसुस हुन्छ। अनि छ्यास भिडियो सबैजनासँग खिचिहाल्छु है भन्ने जस्तो अलिकति त्यो खै किन किन मैले भन्नु खोजेको हजुरहरूले बुझ्नुभयो साथीहरू होइन।
गजब गजब क्या ताली
मम्मी बोरिङ त भएन नि तपाईँलाई है?
भयो किन भएन, एकछिन एकछिन भयो तर घरिघरि भएन भन्नु न।
अब के भयो मम्मी?
खै मलाई त भएन।
भएन नि होइन?
मजा आएको
अब यस्तो हो, मम्मी चाहिँ यस्तोहरूमा आउनु भएको छैन नि त। अनि मम्मी बिहान पनि आउनु मन गर्नु भएको थिएन। अब यस्तोमा कहिले
ए म आएको है, पार्टीहरूमा हिँडिरहेको छु, ठुल्ठुलो पार्टीमा कि, तर यस्तोमा चाहिँ छुइनँ यसमा चाहिँ
हो त, यस्तोमा चाहिँ थिएन
सेलिब्रेटी पार्टी भन्नु न।
सेलिब्रेटी पार्टीमा चाहिँ छुइनँ।
होइन। अब तपाईँ त्यो पार्टीहरू त अब त्यो भयो होइन। अब यहाँ भनेको सबै क्यामेरा हुन्छ त्यहाँ, कति धेरै म साथीहरू आमामामा त्यो प्रेसकोहरू नि सुजन एकछिन एकछिन ल साथी, यहाँ पुगुले के मामु खोज्दैछ
दिनु नि हौ।
यताबाट उता, उताबाट यता।
आउनु त एकछिन ल।
लैजाऊ।
सो साथीहरू, हामी चाहिँ घर आइसक्यो है। अनि आज चाहिँ म एकदमै खुसी छु। हजुरलाई कस्तो भयो है जान?
एकदम रमाइलो, खुसी लाग्यो, रमाइलो भयो।
रमाइलो भयो है? अनि त्यो कोकतेल खाँदाखेरि चाहिँ कस्तो भयो अरे?
मुख भएन
मैले पहिले कोकतेल भनेको मात्ने, मोकतेल भनेको नमात्ने, यो कुरा मैले जानेर आएँ साथीहरू। अनि सो एकदमै खुसी लाग्यो, किनभनेदेखि सबैजना एकदमै रेस्पेक्टेडहरू पर्सनालिटीमा आउनुभएको थियो। अनि उहाँहरूसँग पनि भेट भयो होइन। सबैजनासँग त मैले भिडियो गर्न सकिनँ, मैले अघि नै भनेँ होइन। मलाई अब सेकेन्डचोटि भेट्दाखेरि चाहिँ म एकदम फर्मल हुन्छु। त्यही हो, अलिक सानो ग्यास गर न।
सानै छ त।
अनि यहाँ घरमा चाहिँ हामी चाहिँ अझ आज उतै बस्नु भनेर दाईहरूले धेरै रिक्वेस्ट गरिराख्नु हुँदै थियो भाइहरूले होइन। अनि तर अब नानी भर्खरै सन्चो भएको, अलिकति अब बाहिर बस्दाखेरि अलिकति गाह्रो हुन्छ नि त, अब खाना बस्न अलिकति जे जस्तै भए पनि। तर एकदमै दामी क्या होटल चाहिँ, साँच्चीकै होटल चाहिँ वान पिसै बवाल लाग्यो नि सुजन।
अब त्यहाँ एकदमै क्राउड थियो साथीहरू, मजाले त अब मैले उयो गर्न सकिनँ होला, क्याप्चर गर्न देखाउन ओर्न सकिनँ यताउति होइन। अब त्यहाँनिर सबैजना एकदमै अन क्यामेरा हुनुहुन्थ्यो, मिडियाको यता मिडियाहरूमा पनि धेरैजना हुनुहुन्थ्यो। अनि त्यहाँनिर मैले मजाले भिडियोहरू चाहिँ बनाउन सकिनँ, जे होस् दाइहरूसँग यताउति ह्याङ के भन्छ गफगाफहरू गऱ्यौँ होइन।
ह्याङ आउट।
अनि त्यही हो। अनि हाम्रो यता सोच्दै गएको थिएँ हिरोसँग गएर लाइक भन्दै, तर अलिकति मलाई त लाज लाग्यो जस्तो भयो। अनि प्लस अब ठ्याक्क भन्नु बित्तिकै भन्ने हुँदैन नि त, किनभने अब यता नानीसँग म बसिरहेको थिएँ। अनि त्यसै त्यसै सबैजना त्यही हो। अनि जे होस् बवाल भयो, रमाइलो भयो, नयाँ एक्सपिरियन्स होइन। अब जहाँ चाहिँ अब हामीलाई पनि के भन्छ अब माया सम्मान गरेर अनि बोलाउनु भयो उद्घाटनमा, त्यो कुराले एकदमै खुसी लाग्छ। यो चाहिँ सम्पूर्ण श्रेय मेरो युट्युब फ्यामिलीहरूलाई नै जान्छ। तपाईँहरूले दिनुभएको माया नै आज हामी त्यो ठाउँमा छौँ है। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि नै धेरै धेरै धन्यवाद हजुरहरूको इच एन्ड एभ्री कमेन्ट होइन म पढिरहेको हुन्छु, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरू। जहाँ हामी हुनु भनेकै मेरो युट्युब फ्यामिलीहरू हुनु, तपाईँहरूलाई पनि हामी सँगसँगै लगेर जान्छौँ। सम्पूर्ण म जे छु, जहाँ छु, हामी जहाँ छौँ, जे छौँ, त्यो सम्पूर्ण श्रेय चाहिँ हाम्रो युट्युब फ्यामिलीहरूलाई नै जान्छ।
श्रेय।
त्यसको लागि मेरो कुनै पनि शब्दहरू नै छैन, बयान गर्नको लागि शब्द नै छैन, जति तपाईँहरूले दिनुभएको माया छ होइन। अनि त्यही हो, म यही चाहन्छु कि मैले तपाईँहरूले मलाई माया दिनु भएर मलाई यो ठाउँमा ल्याउनु भयो, कुनै पनि दिनमा चाहिँ मैले तपाईँहरूलाई निराश हुने काम गर्न नपरोस्, मैले नहोस् त्यो दिन नआओस् पनि होइन। त्यही हो, म तपाईँहरूलाई जहिले पनि प्राउड फिल गराउने कोसिस गर्छु होइन। तपाईँहरूले दिनुभएको माया, साथ, सम्मान सबैलाई चाहिँ म एकदमै आत्मसात गर्छु है, गर्ने एकदमै कोसिस गर्छु। त्यही हो। अनि सबैजनासँग भेट भयो, एकदमै बवाल रहेछ होटेल चाहिँ, वान पिसै लाग्यो नि सुजन, एकदम खतरा दामी लाग्यो मलाई चाहिँ।
पूर्वमा वान पिस नै हो।
अनि सो त्यो भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ भन्दै, अनि अहिले चाहिँ अब यहाँ सुजनले टिकटक बनाऊँ भनेर मलाई भन्दैछ, एउटा खिडकीमा टिकटक बनाउने अरे भन्दै मेरो भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई मेरो YouTube family, I love you all, lots of माया। भोलि फेरि भेट्ने अर्को नयाँ भिडियोको साथमा। तिहारै आयो, लौ झिलिमिली, बाई बाई।